मलाई चाहिँ खुट्टामा जलनको रोग, मलाई चाहिँ पाइल्सको रोग पनि आयो। हप्तै पछि म पशुपति जान्थेँ अनि सङ्कट जान्थेँ, सबैलाई दान दक्षिणा गर्थेँ। तर पनि मलाई चाहिँ यो भक्ति गर्दा गर्दै सबै दुःख कष्ट आइराखेको थियो। त्यस हुनाले म सन्तुष्टि थिइनँ। ज्ञानगङ्गा बुक पढ्दा पढ्दै मेरो खुट्टाको जलनको रोग ठिक भयो। मेरो छोराको 6 वर्षको थियो। 6 वर्षको छोरालाई चाहिँ पिसाब फेर्ने ठाउँको समस्या थियो। उसको त सबै पाकिसकेको थियो। उसलाई चाहिँ डाक्टरले भनेको थियो कि यसको अपरेसन गर्नुपर्छ, अलिकति काटेर पनि फाल्नुपर्ने हुन्छ भनेको थियो। त्यसले गर्दाखेरि म चाहिँ धेरै पीडित थिएँ। अनि सन्त रामपालजी महाराजको नाम दीक्षा दिलाएपछि सन्त रामपालजी महाराजको नाम दीक्षाले छोरोलाई सबै निको भयो। सतनाम लिएपछि मेरो एक हप्तामै मेरो पाइल्सको रोग गायब भयो। म चाहिँ सन्त रामपालजी महाराजको शरणमा जानुभन्दा पहिला म चाहिँ 6 महिनासम्म म चाहिँ रातमा निन्द्रा चाहिँ मेरो हुन्थेन। दिउँसोमा त्यसलाई 10-15 मिनट म सुते जस्तो हुन्थ्यो। त्यसपछि रातमा मलाई चाहिँ कुनै पनि निन्द्रा आउँथेन। त्यो पनि म सन्त रामपालजी महाराजको शरणमा गएपछि मलाई त्यो गएको दिनदेखि म चाहिँ जति पनि सुत्ने भएँ। त्यो चाहिँ मलाई डिप्रेसन जस्तो भइसकेको थियो। सन्त रामपालजी महाराजको शास्त्र अनुसारको दीक्षा लिएपछि, नाम दीक्षा लिएपछि मलाई सब निको भयो। अनि मेरो छोरीलाई भूत प्रेतको बाधा थियो। उसलाई चाहिँ साँझ परेपछि ऊ सुत्ने बेलामा उसँग भूत सँगै सुत्नु, ऊ सुतेपछि भूत सँगै सुत्न आइहाल्ने, झ्याल खोल्ने अनि सर झ्याल खोलेको पनि उसले थाहा पाउने अनि भूत प्रेत सँगै सुत्न आउँदो रहेछ। अनि बिहान भएपछि ऊ उठेर जाने गर्दो रहेछ। अनि त्यसपछि सन् 2016मा उसले नाम दीक्षा लियो। नाम दीक्षा लिएपछि त्यो भूत प्रेत पनि कहाँ गयो केही थाहा छैन।